विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या, पहिला एकजनाको नामबाट निवेदन हाल्ने अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ? विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने, नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू, जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछन्। मैले केपी ओली विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो, अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ। आजको केपी ओली हेर्नुहोस्, अमेरिका गए, जहाँ गयो कालो मोसो र नि जुत्ता माला लिएर बसिरहेको हुन्छन् मान्छे क्या। अहिले त यत्रो बाढी गयो, हेर्न जान सकेको छ प्रधानमन्त्री? ल भन्नुहोस् त, अमेरिकाबाट प्रधानमन्त्री के भनेर आउँछन् भने गैँडा र चाहिँ नि मयुरको अनि एलिफेन्टको कुरा गरेर आएर संसार चिप्स राख्ने कुरामा गइसक्यो, हाइपरलुपको कुरा गर्छ उहाँ, मङ्गल ग्रहमा मान्छे राख्ने बस्ती राख्ने कुरा गर्छन् है। हाम्रो हात्ती छ, गैँडा छ, मुजुर छ, कुखुराको भाले छ, अनि सुतुल मुर्गा छ है, अनि एमाले पार्टी छ, कम्युनिस्ट पार्टी छ, हत्या हटौडा छ, जनता विदेश गएका छन्, पवन गोल्यान तुलसीलाल अग्रवालहरू मेरा पार्टनर हुन्। त्यही होइन गुरु, पक्ड भाइ लैजाऊ, फेरि पनि डराउँदैन यो ज्यान, डराउँदैन, डराउँछ भन्ने थियो कि डराउँदैन। त्यस पछाडि तपाईँको चाहिँ नि यहाँ आएर काठमाडौँ आइसकेपछि उहाँबाट जुत्ताको माला देखाएपछि यहाँ काठमाडौँ आइपुगे, काठमाडौँ आइपुगेर हेर्नुहोस् त, बाढी गयो, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले त्यो गरिदिएको हो। हेर्नुहोस् त, देशको प्रधानमन्त्रीले आएर बाढी गयो, त्यो गयो, अब नहुने दुर्घटना भयो। म एउटा कुरा के भन्छु भने केपी ओलीजीलाई यहाँबाट भन्छु, तपाईँ प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन। कुरा बुझ्नुभयो कि? प्रधानमन्त्री हुन लायकको मान्छे त हुँदै होइन रहेछ। अहिले त सबैले बुझे। दुबई अस्ति डुब्यो होइन, डुबे नि दुबई, दुबईमा 1 खरबको क्षति भयो, 1 खरब डलरको। त्यहाँ भइसकेपछि दुबईमा के भन्यो थाहा छ दुबईको राजाले? दुबई डुब्यो तर म्याक्तुङ डुबेको छैन, दुबई डुब्यो तर म्याक्तुङ डुबेको छैन। तिमीहरूको कति क्षतिपूर्ति भयो, क्षति भयो, म सबै दिन्छु, सबै पैसा दिएर फेरि चलायमान बनाएँ। आज नेपालीले के खोजेको थियो तपाईँलाई थाहा छ? नेपालीहरूले के खोजेको थियो भन्दाखेरि नि, आज यो बाढी पहिरो गयो नि, केपी ओली मरेको छैन, यो देशको प्रधानमन्त्री मरेको छैन, यो देश डुबेको छैन, केवल काठमाडौँ डुब्यो, काभ्रे डुब्यो, कुनै कुनै बाटा भत्के, म बनाउँछु, म क्षतिपूर्ति दिन्छु, तपाईँहरू नआत्तिनुहोस्, म छु भन्नु पर्थ्यो क्या। त्यस्तो प्रधानमन्त्री खोजेको। तर यो प्रधानमन्त्रीले त्यसो भन्यो भने पत्याउँदैनन् अहिले। मेरो उहाँ पोहोर दबाई गरेको नि, गोली काण्ड चल्यो, 21 जनाले गोली खाए, हस्पिटलमा दबाई गर्ने चिठी पठायो, 1.5 करोड रुपियाँ त्यो पैसै पाइनँ। क्याबिनेटमा आएर निर्णय हुन्छ भने कहिल्यै हुँदै हुँदैन। अनि यस्तो सरकार छ, अनि यस्तो सरकारले चलाएको, फेरि मारवाडीको चाहिँ काम हुन्छ नि फटाफटी। बिजुलीको 52 अर्बबाट हेर्नुहोस् है भतिज, 52 अर्बबाट घटाएर 22 अर्बमा ल्याए, 22 अर्बबाट घटाएर 8 अर्बमा ल्याए, 8 अर्ब पनि अब नतिर्ने बनाए अहिले। के रहेछ तपाईँहरूले बुझ्नुहोस् त, मैले भनेको कुरा पुग्यो होइन? सदनमा यो त मैले केपी ओलीहरू यी सबैजनाहरू भनेको मारवाडीको पार्टनर हुन् भनेर भनेको कुरो त सदनमा बिजुलीको पैसाको विषयमा बोलिसकेपछि प्रुफ भएको कुरा हो नि त, त्यो त प्रचण्डले नै प्रुफ गरेको कुरा हो नि त। भनेपछि आज यो व्यवस्थामा, यो गणतन्त्रमा हेर्नु, जो आयो, जस्तो मान्छे आयो, हुने त्यही हो, अर्को हुनेवाला छैन। किनभने हामीले हाम्रा गुरुहरू नै त्यस्ता पायौँ, अनि बोल्यो भने लगो थुनो। अब अहिले त केपी ओलीहरूले के युज गर्न थाले भनेदेखि विश्व सुन्दरी बजारको चर्चित विश्व सुन्दरीहरू प्रयोग गर्ने क्या, पहिला एकजनाको नामबाट निवेदन हाल्ने अनि हुइम चाहिँ के फैलाउने तपाईँलाई थाहा छ? विश्व सुन्दरीहरूको हुइम फैलाउने, विश्वमा चर्चित सुन्दरीहरूको। अनि मलाई भनेको हो भन्ने, नामै नलिकन बोल्दा पनि मलाई विश्व सुन्दरीहरू, जस्तो कंसले कृष्णलाई मार्न पुतनालाई प्रयोग गरेको थियो नि त, त्यस्तै प्रयोग गर्न थालेछन्। मैले केपी ओली विष्णु रिमालहरूलाई के भन्छु भने यस्तो गल्ती काम नगर्नुहोस्, तपाईँको पद त जिरो भइसक्यो। अब त्यहाँभन्दा तल जानुभयो भने पत्तालमा जानुहुन्छ, पत्तालमा जानुहुन्छ। र दसैँको सन्दर्भमा आज मैले अघि भने नि, राजा महेन्द्रको पालामा तपाईँले राजाको कुरा गर्नुभयो, अघि तपाईँले सुरुमै भन्नुभयो स्वर्गीय रामचन्द्र प्रसाई, त्यतिखेर हाम्रो जिजूले 2500 मोहर दिएको हो नि, होइन? पृथ्वीनारायण शाह हाम्रा जिजूका साथी हुन् नि त, हाम्रो पृथ्वीनारायण शाहका साथी हुन् नि त। पृथ्वीनारायण शाहले लेखेको चिठी यहाँ मसँग छ, यहाँ मसँग छ। पुग्दो सेना पठाइदिएको छु, अहिलेलाई 2000 रुपियाँ भए पुग्छ। अरू एकजना ढुङ्गाना छन्, कोही ढुङ्गानाले त्यहाँ खुर्कोटतिरको चाहिँ झारो टार्छन्, भर तिम्रै छ है रामचन्द्र प्रसाई भनेर किर्तिपुरबाट सेना पठाएको छ। त्यस पछाडि हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको नेतृत्वमा सिन्धुली माडीमा 6 महिना लडाइँ चल्यो। क्याप्टन किन्लोसको नेतृत्वमा आएको, किन्लोकको नेतृत्वमा आएको सेना क्याप्टन किन्लोकलाई नै मारेको।
मरेन।
किन्लोक मरे, को मरे, के त्यहाँ मरेका छन्? 1600 सेना मरे। मारेर त्यहाँ विजय प्राप्त गरिसकेपछि हाम्रो जिजूलाई त्यहाँ तपाईँको कप्तानको दर्जा दिएको। र हाम्रो रिलेसन शाहवंशसँग नि भतिज त्यहाँदेखि जोडिएको छ शाहवंशसँग। किनभने नि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको थिएन भने नि आज यिनीहरूले लुट्न पाउँदैन थिए। आज यिनीहरूले लुटे, हामी सबैजना मिलेर त्यो राज संस्थालाई साथ दिएर बचाउँ। राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका हुन्, मैले पनि कुरा गरेको छु होइन। बाहिरको माहौल यस्तो छ। राजाले हाम्रो त त्यतिखेरको नि त राजाले यो गल्ती गरे भनेर देखाउनु त। हिजो गणतन्त्रमा नि हिजो पञ्चायती व्यवस्थामा मदन भण्डारीले श्रीपेज राखेर चुनावमा आऊ राजा भनेर भन्दाखेरि पनि राजाले बरु बोलाएर सल्लाह गरे, मदन भण्डारीलाई थुनेन। गगन थापाले यो हत्यारा राजा चाहिँदैन भनेर 62 63को उसमा भन्दा पनि राजाले थुनेन। आज मैले गणतन्त्रमा बोल्दाखेरि मलाई लगेर थुनियो भनेपछि तपाईँ हामी मिलेर हेर्नुहोस्, जसले जो यो सम्पत्ति, यो घर तपाईँको हो भने नि, यहाँ सुन्नु न, तपाईँलाई यो घरको माया लाग्छ, जसले जोडेको छ नि त्यसलाई त्यो चिजको त्यसको सन्तानलाई माया लाग्छ। त्यसले गर्दाखेरि राजा हाम्रोमा मलामी हुने पनि होइन, जन्ती हुने पनि होइन। राजालाई एकछिन पर राखेर भए पनि नि हामीले यो व्यवस्था त परिवर्तन गर्नु छ, छ कि छैन? यही व्यवस्थामा आज नेपालीहरूलाई मधेसी बनाइयो, आज नेपालीहरूलाई दलित बनाइयो, आज नेपालीहरूलाई जनजाति बनाइएर त्यहाँ राजनीति गरियो। हामीले यही कुराको विरोध गरेको होइन। र आज तपाईँलाई मैले यो दसैँ र तिहारको बिचमा कम्बोडियामा कसको लगानी छ, मैले त्यो ल्याइसकेको छु डकुमेन्ट्स, र एउटा टिम मेरो कम्बोडियामै छ अहिले। म त प्रमाण विथ प्रमाण बोल्छु क्या, म हावामा बोल्दिनँ। र तपाईँहरूले के बुझ्नुहोस् भने अस्ति दुर्गा प्रसाईलाई पक्रेर लगिसकेपछि मारवाडीहरूले ब्याङ्कहरूले यस्तो चिठी पठाएछन् मान्छेलाई, अब घर खाली गर, अब दुर्गा प्रसाई 5 वर्षलाई गयो, अब हाई सन्छ भनेर भएछ क्या सारा मान्छेहरू नि। हेर्नुहोस्, दुर्गा प्रसाई जेलबाट छुट्यो नि, हिरासतबाट छुटेपछि संसार तपाईँको मैनबत्ती, एकछिन मैनबत्ती बल्यो नि काहीँ न काहीँ। अरू पनि नेताहरू जेलबाट छुट्दाखेरि मैनबत्ती बलेको रेकर्ड छ, तर दुर्गा प्रसाई निस्किँदाखेरि किन मैनबत्ती बल्यो भन्दा दुर्गा प्रसाई गरिबको मसिहा हो, गरिबको मसिहा हो। म मेरो लागि मैले गरेको होइन, म त क्यान्सर सर्भाइभर मान्छे हो। आउनुहोस् तपाईँको पार्टी, हामी कार्यगत एकता गरौँ, सँगै बढौँ होला। एउटा तपाईँलाई एजेन्डा मन पर्दैन भने ठिक छ, हिजो हाम्रो जिजूकोले गरेको थिएन पृथ्वीनारायण शाहलाई भनेर तपाईँ आत्मा साँची राख्नुहोस् होइन। मैले त के बनाउँदैछु, पृथ्वीनारायण शाह र मेरो जिजू, हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको शालिगै बनाउँदैछु फुलकोटमा, पित्तलका ठुला ठुला शालिग बनाएर म चाहिँ राख्दैछु, किनभने त्यो भनेको इतिहास हो। मेरो त्यो लिगेसी छ नि, मेरो जिजू, हाम्रो जिजूले, मेरो भनिहालेछु सरी है तपाईँ, हाम्रो सबैको जिजू, हाम्रो जिजूले यो देश जोगाउनलाई जुन भूमिका गर्नुभयो नि त्यो लिगेसी हो क्या दुर्गा प्रसाईसँग, त्यो रगत छ। त्यही भएर तपाईँलाई म एउटा कुरो के थियो, के पुगेको थिएन मलाई भतिज, तपाईँले काठमाडौँमा घर थियो, झापामा घर थियो, मेडिकल कलेज थियो, सबै थियो, ऋण पनि छ, तिरिन्छ, नतिर्ने भने ऋण तिर्ने नाति छन्, छोरा छन्, व्यापार चलेको छ, चलेको छैन। तर मेरो भनाइ के हो भने मलाई त्यसले भएन। म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा, तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको पनि त्यही रङ दिएको, रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछन्, बस्छन्। छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ? यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको हो। यो एक घर एक पीडा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। I love you KP बा भन्ने मान्छे मै हो, मै हो। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ, मलाई यति सरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार छु क्या, यस्तो त मान्छे हुँदैन। हेर्नुहोस्, तिन तिनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थेँ, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थेँ। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसाईलाई पक्री भनेर भनेको छ। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ, त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा। अदालतले जोगाउनुपर्छ अझै, र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ। र तपाईँको 16जना मारवाडी, 10जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूको नाइके छन्। अस्ति केपीएलले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी रेसासँग डराउने, म डराउँदिनँ त,
किन हो दाइ त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने, राजाको विषयलाई अहिले ठिक छ थाती राखौँ, अरू मुद्दामा त आउन सकिन्छ नि, आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु, तपाईँ र हामी लडाइँ गरेर यो 3 करोडै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्।